वर्षा घटेपछि बाढी पहिरोको प्रकोप कम हुँदै अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास जारी। उद्धार र राहतमा सरकारले कुनै कसर बाँकी नराख्ने गृहमन्त्री शर्माको भनाई। चिनिया उपप्रधानमन्त्री वाङ नेतृत्वको उच्चस्तरीय टोली 3 दिने भ्रमणका लागि आज नेपाल आउँदै पुराना समझदारी कार्यान्वयनबारे छलफल हुने। अफ्रिकी मुलुक बुर्किना फासोको राजधानीमा आतंकवादी आक्रमण, कम्तीमा 17 जनाको मृत्यु। र World Cricket League Championship cricket अन्तर्गत हङकङ विरुद्धको खेलका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। स्पेनिस सुपर कप फुटबलमा रियलसँग बार्सा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
वर्षा कम भएपछि मुलुकभर बाढी पहिरोको क्रम रोकिएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा भइरहे पनि अन्य स्थानमा भने ठूलो वर्षा भएको छैन। पानी पर्न रोकिएसँगै तराईका जिल्लामा डुबान पनि घट्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाले पूर्व र मध्य क्षेत्रमा बादल लागेर सामान्य वर्षा हुने जनाएको छ। पश्चिम क्षेत्रमा भने आज रातिबाट मात्र वर्षाको क्रम कम हुँदै जाने महाशाखाको भनाइ छ। बाढी पहिरोबाट अहिलेसम्म 70 भन्दा बढीको मृत्यु भइसकेको छ। 50 भन्दा बढी बेपत्ता छन्। प्रभावित बासिन्दालाई मुख्य गरेर पिउने पानी र खाद्यान्नको समस्या देखिएको छ।
बाढी र पहिरोका कारण मुलुकका धेरै राजमार्ग अवरुद्ध बनेका छन्। तराईका जिल्लामा आएको बाढीका कारण पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ भने राजधानीभित्र नै पृथ्वी राजमार्ग पनि पहिरोका कारण अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानमा सडक भत्किएको तथा केही स्थानका पुलमा समेत क्षति पुर्याएको ट्राफिक प्रहरीले जनाएको छ। मुख्य रूपमा पत्लैयादेखि इटहरीसम्मको खण्डमा बाढीले सडक कटान गरेको छ। सो सडक पूर्ण रूपमा सञ्चालन हुन अझै केही दिन लाग्ने बताइएको छ। राजधानीभित्र नै मुख्य मार्ग पृथ्वी राजमार्गको विभिन्न स्थानमा पहिरो खसेका कारण सो सडक खण्ड भएर चल्ने सवारी साधन पूर्ण रूपमा ठप्प बनेका छन्। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको सिद्धबाबामा खसेको पहिरो अझै हटाउन सकिएको छैन। पूर्वका मेची र कोशी दुवै राजमार्ग बाढी तथा पहिरोका कारण ठप्प रहेका छन्। राजधानीभित्र नै वैकल्पिक फर्पिङ मार्ग पनि अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच मोगलिन नारायणगढ सडक खण्डमा भने केही बेर अघिबाट यातायात सञ्चालनमा आएको छ। 5 किलो स्थित चारखोला सडक खण्डमा हिजो खसेको पहिरो हटाएर यातायात सञ्चालनमा ल्याइएको हो। अन्य राजमार्ग पनि खुलाउने प्रयास भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज बाढी प्रभावित क्षेत्र पूर्वको इटहरी र पश्चिमको दाङको अवलोकनमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले सुनसरीको इटहरी गएर आसपासको क्षेत्रको अवलोकन गर्ने कार्यक्रम तय भएको प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। इटहरीको क्षेत्रको अवलोकनपछि प्रधानमन्त्री दाङ जाने कार्यक्रम रहेको परियारले जानकारी दिनुभयो।
यसैबीच गृहमन्त्री जनार्दन शर्माले बाढी पहिरो पीडितको राहत तथा उद्धारमा सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। गृह मन्त्रालय, जिल्ला दैविक प्रकोप समिति, सुरक्षा निकाय सबैलाई परिचालन गरिएको भन्दै उहाँले आपतकालीन राहत तथा उद्धारमा सरकार सक्रिय रहेको उल्लेख गर्नुभएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री शर्माले बाढी प्रभावित क्षेत्रमा आजदेखि मन्त्रीहरू समेत परिचालन भएको जानकारी दिनुभयो। यस्तै सरकारले प्रभावित क्षेत्रमा थप सुरक्षाकर्मी समेत परिचालन गरेको जनाएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले बाढी पहिरोबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय हिजो गरिसकेको छ।
वर्षाका कारण घर भत्किँदा रूपन्देहीमा एक किशोरको मृत्यु भएको छ। कोटैमाई गाउँपालिका 1 सिपुवामा आज बिहान घर भत्केर 15 वर्षीय रोशन हरिजनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनका बुवा 52 वर्षीय फागु हरिजन र आमा 48 वर्षीय शिला हरिजन घाइते भएका छन्। हिजोदेखि परेको अविरल वर्षाका कारण रूपन्देहीका सबै खोलामा बाढी आएको छ। यस्तै इलामको महमाई नगरपालिका 8 महमाईमा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा 97 वर्षीय मदन राईको ज्यान गएको हो। यस्तै चुलाचुली 1को सागर आधारभूत विद्यालयको भवन कमल खोलाले बगाएको छ। ग्रामीण क्षेत्रका अधिकांश सडक क्षतिग्रस्त बनेका छन्।
इलाम सदरमुकाममा पानी आपूर्ति बन्द भएको छ। 21 किलोमिटर टाढा गिताङ मुहानबाट ल्याइएको पाइपलाइन बाढीले क्षतिग्रस्त बनाएपछि आपूर्तिमा समस्या भएको हो। सन्दकपुर गाउँपालिका 3 सुलुवाङको सेते खोला क्षेत्रमा करिब 50 मिटर पाइप बाढीले बगाएको छ। पाइपलाइन जोड्न कम्तीमा एक साता लाग्ने नगरपालिकाका कार्यकारी प्रमुख महेन्द्र खामियाङले बताउनुभयो। यस्तै लगातारको वर्षापछि जिल्लाभर विद्युत सेवा समेत अवरुद्ध बनेको छ। जिल्लामा 60 मेगावाट क्षमताका विद्युत आयोजना रहे पनि विभिन्न स्थानमा पहिरोले टावरमा क्षति पुर्याएपछि सदरमुकामसहित सबै क्षेत्र अन्धकारयुक्त भएको छ।
लगातारको वर्षाका कारण हवाई उडान नहुँदा मुगुको रारा विमानस्थलमा दर्जनौं यात्रु अलपत्र परेका छन्। मौसम प्रतिकूलताका कारण उडान नभएपछि नेपालगञ्ज र सुर्खेततर्फ आउने तयारीमा रहेका यात्रु तथा बिरामी मर्कामा परेका हुन्। विमानस्थल आसपासका होटल यात्रुले भरिएका छन्। कतिपय यात्रुले जहाजको प्रतीक्षा गर्दै पैसा सकिएको गुनासो नेपालगञ्ज ल्याउन विमानस्थलमा राखिएका बिरामी उपचार अभावमा समस्या परेका छन्। एक महिनादेखि कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सड़क बन्द हुँदा सर्वसाधारण यात्रु, कर्मचारी, बिरामी जहाजबाट यात्रा गर्नुपर्ने अवस्थामा छन्। रारा विमानस्थलमा सीता, रारा, गोमा एयरले नियमित उडान गर्दै आए पनि केही दिन यताको भारी वर्षाका कारण ठप्प भएको हो।
बर्दियाको जब्दीघाट स्थित बबई नदीको पुल भाँसिएको छ। सदरमुकाम गुलरिया हुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग जोड्ने 425 मिटर लामो पुल भाँसिएको हो। पुल भाँसिएपछि उत्तर दक्षिण जोड्ने यातायात समेत ठप्प भएको छ। 2 वर्षअघि निर्माण गरिएको सो पुल हस्तान्तरण नहुँदै भाँसिएको प्रमुख जिल्लाधिकारी विष्णुबहादुर थापाले बताउनुभयो। शुक्रबार रातिबाट परेको अविरल वर्षाका कारण बबई, कर्णाली र मानखोलामा आएको बाढीले झन्डै 1 लाख बासिन्दा प्रभावित भएका छन्। तीमध्ये 15,000 विस्थापित भएको प्रारम्भिक अनुमान गरिएको थापाले जानकारी दिनुभयो। बाढीले 3 जनाको ज्यान जानुका साथै 3 जना घाइते भएका छन्। बाढी घट्दै गए पनि डुबानका कारण यातायात सम्पर्क नभएकाले राहत सामग्री पठाउन नसकिएको स्थानीय प्रशासनले उल्लेख गरेको छ।
चिनिया उप प्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्च स्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदैछ। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य समेत रहेका वाङ पाकिस्तान हुँदै आज बेलुका काठमाडौँ आउन लाग्नु भएको हो। वाङले नेपाल बसाईका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा सहित मुख्य दलका शीर्षस्थ नेतासँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति सी जिनपिङको यो वर्ष पनि भ्रमण हुने सम्भावना नरहेपछि उहाँको विशेष दूतका रूपमा उप प्रधानमन्त्री वाङ नेपाल आउन लाग्नु भएको हो। उप प्रधानमन्त्री वाङको भ्रमणका क्रममा पारवहन तथा अन्य सम्झौता कार्यान्वयन र अन्य सहयोगबारे छलफल हुने सरकारी अधिकारीले बताएका छन्। विगत 5 वर्ष यता चीनका तर्फबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण हो। वाङले भोलि बिहान बसन्तपुर दरबार स्क्वायर क्षेत्रको पुनर्निर्माण कार्यको शिलान्यास गर्नुहुनेछ भने पुनर्निर्माणमा चिनिया सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत हुनेछ।
चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको अनसन आज 22औं दिनमा प्रवेश गरेको छ। तर उहाँले उठाएका मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच पछिल्लो समय औपचारिक वार्ता समेत हुन छाडेको छ। हिजो अपराह्न सरकारी टोलीसँग सार्थक वार्ताको प्रयास गरिए पनि सफल हुन नसकेको केसीका प्रतिनिधि डाक्टर अभिषेक राज सिंहले जानकारी दिनुभयो। डाक्टर केसीका मागलाई लिएर सरकारी वार्ता टोली गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको उहाँले आरोप लगाउनुभयो। चिकित्सा शिक्षा विधेयक समितिबाट पारित भए पनि माथेमा आयोगको प्रतिवेदन अनुसार नभएको भन्दै केसीले अनसन त्याग्नु भएको छैन। अनसन लम्बिँदै जाँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने निकै जटिल बन्दै गएको छ। उहाँ हिजोदेखि बोल्न समेत नसक्ने अवस्थामा पुग्नु भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
श्रीकृष्ण जन्माष्टमी पर्व आज श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक मान्यता छ। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको मानिन्छ। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीताका रूपमा प्रचलित भएको छ। आजको दिन पाटनको मंगल बजार स्थित श्रीकृष्ण मन्दिर, काठमाडौँको पूर्वी भेग स्थित गोठाटारमा रहेको नवतन धाम, बुढा नीलकण्ठ स्थित श्रीकृष्ण भावनामृत संघको मन्दिर, हाडीगाउँ स्थित पिपलबोट भित्र रहेको कृष्ण मन्दिर लगायत तथा देशभरका अन्य कृष्ण मन्दिरमा पूजा आराधना एवं रथ यात्रा र शोभा यात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। विशेष गरी महिला व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति संगीत गाउने गर्दछन्।
यसैबीच साउन महिनाको अन्तिम सोमबार आज देशभरका शिवालयमा श्रद्धालुको भिड लागेको छ। साउन महिनाको हरेक व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाले आज विधिपूर्वक व्रत समाप्त गर्दैछन्। काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव, ललितपुरको कुम्बेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पेण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरेश्वर र कलानेश्वर लगायतका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। चितवन, नवलपरासी र तनहुँको सङ्गमस्थल देवघाटमा पनि साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेको घुइँचो लागेको छ। साउन महिनामा देवघाटमा रहेको कालीगण्डकी र नारायणको सङ्गमस्थल बेनीघाटमा स्नान गरी त्यहाँको जल लगेर महादेवलाई चढाए चारधाम गएसरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। यो पटक साउनमा 5वटा सोमबार परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकन मुलुक बुर्किना फासोको राजधानीमा भएको आतंकवादी हमलामा परी 17 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। 3 जना बन्दुकधारीले एक रेस्टुरेन्ट बाहिर बसेका ग्राहकमाथि आक्रमण गरेको प्रत्यक्षदर्शीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनापछि सो रेस्टुरेन्ट रहेको सिटी सेन्टर सेनाले सिल गरेको छ। सोही क्षेत्रको एक क्याफेमा अतिवादी समूह जिहादीको आक्रमणमा परी गत वर्ष जनवरीमा 30 जनाको मृत्यु भएको थियो। साहेल क्षेत्रमा आतंक मचाइरहेको समूह अल कायदासँग सम्बन्धित व्यक्तिले सो घटना घटाएको हुन सक्ने अधिकारीले आशंका गरेका छन्।
अब खेल प्रसङ्ग। आगामी अक्टोबरमा हङकङ विरुद्ध हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। खेलाडी छनौट समिति मुख्य प्रशिक्षक जगत टमटा र कप्तान पारस खड्का सम्मिलित टोलीले प्रारम्भिक टोलीको घोषणा गरेको हो। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शरद बेसवाकर, सुशील कर्णेल, शक्ति गौचन, नरेश बुढायर, अविनाश कर्ण, ललित सिंह भण्डारी र सन्दीप लामिछाने हटाएका छन्। यस्तै विक्रम सोब, महबुब आलम, सौरभ खनाल, जितेन्द्र मुखिया, कुशल भुर्तेल, दिलीप नाथ, आरिफ शेख, हमिद अन्सारी र सुशान्त भारी प्रारम्भिक टोलीमा हटाएका छन्। सागर पुन, दिपेन्द्र सिंह ऐरी, सुनिल धमला, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी र सोमपाल कामीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। आन्तरिक अभ्यासमा खेलाडीले गरेको प्रदर्शनका आधारमा अन्तिम टोलीको घोषणा हुनेछ। अभ्यासका लागि स्थान र मिति भने तय भइ नसकेको नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। वर्ल्ड क्रिकेट लिग अन्तर्गत छैटौँ चरणको खेलमा आगामी अक्टोबर 13 र 15मा नेपालले हङकङसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस सुपर कप फुटबलको पहिलो लेगमा रियल मड्रिडले बार्सिलोनालाई 3-1 गोल अन्तरले पराजित गरेको छ। बार्साको घरेलु मैदान नौ क्याम्पमा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा रियल चम्किएको थियो। दोस्रो हाफको 5औं मिनेटमा बार्साका जेरार्ड पिकेले आत्मघाती गोल गरेपछि रियलले अग्रता बनाएको थियो। 77औं मिनेटमा पाएको पेनाल्टीको अवसरलाई लियोनल मेसीले जाली चुमाउँदै खेल बराबरीमा ल्याए। त्यसको 3 मिनेटमै क्रिस्टियानो रोनाल्डोले गोल गर्दै रियललाई 2-1 को अवस्थामा पुर्याए। गोल गरेको खुसियालीमा जर्सी खोलेपछि पहिलो कार्ड पाएका रोनाल्डोले 82 मिनेटमा दोस्रो पहेँलो कार्ड खाँदै मैदान छाड्नु परेको थियो। 10 खेलाडीमा सीमित बनेपछि मार्को एसेन्सियोले 89 मिनेटमा अर्को गोल थपेपछि रियलले पहिलो लेगमा 3-1 अग्रता लिएको हो। सुपर कपको दोस्रो लेग आगामी बुधबार रियलको मैदानमा हुनेछ। यसैबीच रियलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोमाथि 12 खेलसम्मको प्रतिबन्ध लाग्ने सम्भावना छ। रेड कार्ड पाएर मैदान छाड्ने क्रममा रेफ्रीमाथि अभद्र व्यवहार गरेका कारण उनीमाथि 4 देखि 12 खेलसम्मको प्रतिबन्ध लाग्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
म्यान्चेस्टर युनाइटेड र टटनहाम हटस्परले सिजनको प्रिमियर लिग फुटबलमा विजयी सुरुवात गरेका छन्। गैराती म्यान युनाइटेडले वेस्ट ह्याम युनाइटेडलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको हो। 33औं मिनेटमा रोमालु लुकाकुको गोल मार्फत अग्रता बनाएको म्यान युनाइटेडले दोस्रो हाफमा 3 गोल थप गरेको थियो। लुकाकुले 52 मिनेटमा अर्को गोल गरेका थिए। बाँकी 2 गोल एन्टोनी मार्टिल र पाउल पोग्बाले गरेका थिए। अर्को खेलमा न्यू क्यासल युनाइटेडलाई 2-0ले पराजित गर्दै टोटनहामले पनि प्रतियोगितामा सुखद सुरुवात गरेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा टोटनहामले 2 गोल गर्दै जित हात पारेको हो। दोस्रो हाफको तेस्रो मिनेटमा कप्तान जेन्जो सेल्भो रातो कार्ड खाँदै बाहिरिएपछि न्यू क्यासल 10 खेलाडीमा सीमित भएको थियो। टोटनहामले 61 र 70 मिनेटमा गोल गर्दै तालिकामा 3 अङ्क जोडेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट कमला र म अनिल बिदा माग्छौँ। नमस्कार।